किसानको खेतमा धानको बिउ रोप्नका लागि तयार छ। खेतमा हाल्ने मलका लागि पासबुक बोकेर पालिकाले तोकेको लगनशील महिला विकास बचत तथा ऋण सहकारी संस्था धाउँदा पनि मल भने किसानले पाउन सकेका छैनन्। अहिले प्राय सबै किसानहरू मलकै लागि यताउता भौतारिरहेका छन्।
का कइल जाई, कैसो यार वहाँ से यार वहाँ से चोरी चमारी करके बैठौले जाई, अनाज मिली। जब सरकार के कौन रास्ता कइल जाए कि सरकार हम लोग के व्यवस्था कर रहा है। इतना आई खुद आप ही देखिए कि कभी मिला है।
सबभन्दा हामीले पिछडेको के भयो, हाम्रो मल छैन। हेर्नुहोस्, अब हामी धान त रोपिसक्यौँ, अब 15 दिनमा मल हाल्यो भने धान कस्तो हुन्छ? त्यसको अब छिटो मल पायो भने अब यो मल हामीले खोज्दाखेरि हामीले अब रोपेर हामीले 20 10 दिन 15 दिन हामी घुम्ने हो। हाम्रो नेपालमा त आशा छैन।
चर्को घाम र गर्मीका बावजुद एक बोरा मलको आशमा किसान भौतारी रहँदा कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा भने हजारौं बोरा डिएपी, युरिया र पोटास मल मौजात रहेको छ। तर गोदामको यो मल किसानका लागि लासामा सुन्छ कानमेरो बुच्चै भन्ने जस्तै भएको छ।
अब अहिले पनि डिएपी भन्ने हामीसँग लगभग 2200 टन स्टक छ, युरिया लगभग 9200 टन स्टक छ र पोटास चाहिँ लगभग 2100 टन हामी कहाँ स्टक छ। र विगत वर्षको तुलनामा यो वर्षमा किसानले मलै नपाएको अथवा हाल्नै नपाएको अवस्था छैन। विगत वर्ष तुलनामा यो वर्ष धेरै राहत भएको छ किसानहरूलाई। अब यो आउने क्रम भयो जारी रहेको हुनाले जहाँसम्म लाग्छ मलको सर्टेज त्यति नहोला।
लुम्बिनी प्रदेशको रूपन्देहीमा अहिले सबैभन्दा धेरै 6668 मेट्रिक टन युरिया, 177.3 मेट्रिक टन डिएपी मौजात छ। कृषि सामग्री कम्पनी लिमिटेडले थप 9500 मेट्रिक टन युरिया र 8000 मेट्रिक टन डिएपी आउने क्रममा रहेको जनाएको छ। लुम्बिनी प्रदेशको 12वटा जिल्लाहरूमध्ये पूर्वी नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया जस्ता तराईका जिल्लाहरू धान खेती राम्रो हुने जिल्लाको रूपमा मानिन्छन्। मध्य असार हुन लाग्दा पनि यस क्षेत्रमा मनसुन सक्रिय नहुँदा अपेक्षाकृत रूपमा रोपाइँ हुन सकिरहेको छैन।
गत वर्ष यही मितिमा हाम्रो धान रोपाइँको अवस्था निकै अगाडि बढेको थियो। करिब करिब 50% पुगेको थियो गत वर्ष भने यो वर्ष चाहिँ पानी परेको छैन। अहिलेसम्म पनि राम्रोसँग पानी नपरेको कारणले गर्दाखेरि ब्याल राख्न त किसानहरूले सफल हुनुभएको छ, तर रोपाइँ गर्नको लागि पर्याप्त वर्षा नभएको र प्रशस्त सिँचाइ सुविधा पनि नभएको कारणले गर्दाखेरि रोपाइँ अझै हुन सकेको छैन भन्छौँ हामीले।
लुम्बिनी प्रदेशको कृषि विकास निर्देशनालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार प्रदेशमा कुल धान रोपाइँ हुने क्षेत्रको जम्मा 8.85% मात्रै रोपाइँ सम्पन्न भएको छ। प्रदेशका 12 जिल्लामा गरी कुल 3,11,043 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। यसमध्ये अहिलेसम्म 27,569 हेक्टर क्षेत्रफलमा मात्रै धान रोपाइँ सम्पन्न भएको निर्देशनालयले जनाएको छ। सबैभन्दा बढी प्युठानमा धान रोपाइँ गरिएको छ। यहाँ 6525 हेक्टरमध्ये 74% क्षेत्रफलमा धान रोपाइँ सकिएको छ। सबैभन्दा बढी धान रोपाइँ हुने क्षेत्र रहेको कपिलवस्तु, दाङ र बाँके जस्ता जिल्लाहरूमा अझै पनि अधिकांश खेतहरू बाँझै छन्। लुम्बिनीमा कुल खेतीयोग्य जमिन 5,39,443 हेक्टर रहे पनि धान खेती 3,11,000 हेक्टरमा हुने गरेको छ। सरदर 11,85,493 मेट्रिक टन धान उत्पादन हुने लुम्बिनीमा 2,76,819 हेक्टर क्षेत्रफल मात्र सिंचित क्षेत्रफलको रूपमा रहेको छ। कुल ग्रास्त उत्पादनमा 14.8% योगदान गरेको लुम्बिनी प्रदेशमा कृषि गणना 2068 अनुसार 6,92,982 परिवार कृषि कर्ममा संलग्न रहेका छन्। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।